नमस्कार, स्वीकार्नुहोस्, राधे राधे। एकादशीका दिन यी 8 किसिमका व्यक्तिसँग बोल्दै नबोल्नुहोस्। एकादशीको महत्त्वका विषयमा त मैले तपाईलाई बताइरहन जरुरी छैन। शास्त्रमा के भनेको छ भने एकादशीका दिन यी 8 प्रकारका व्यक्तिसँग नबोलेकै तपाईलाई जाति हुनेछ भनेको छ। त्यही सन्दर्भमा यो भिडियो प्रस्तुत छ। एकादशीको व्रतका बेला यस्ता व्यक्तिसँग बोलियो भने मात्र पनि एकादशीको व्रत भङ्ग हुन सक्छ। एकादशीको जुन पुण्य हामीलाई प्राप्त हुने हो त्यो पुण्य नष्ट भएर जान सक्छ। त्यसैले यो दिन कस्ता प्रकारका 8 व्यक्तिसँग नबोल्ने त म सविस्तार तपाईलाई बताउने अनुमति चाहन्छु। तपाईले एकचित्त भएर भिडियो श्रवण गर्नुहोला। अरू बेलाको कुरा होइन, मात्र एकादशीको दिनमा है। अरू बेला त यो गृहस्थ जीवन चलाउनु पर्ने हैन, यो कलियुगमा जन्मिएका मनुष्यहरू कस्ता प्रकारका मान्छेसँग बोल्नुपर्ने हुन्छ, कस्ता प्रकारका मान्छेहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ, आफ्नै परिस्थिति हुनसक्छ, आफ्नै परिबन्ध हुनसक्छ। केवल एकादशीको दिनमा यदि सम्भव हुन्छ भने त अरू बेला पनि यो व्यक्तिसँग सङ्गत नगरेकै राम्रो हैन। तर अरू बेला कति सम्भव होला नहोला भन्ने अर्थमा पनि हैन, यस्ता व्यक्तिहरू छन् जो हाम्रा छरछिमेकमा कोही नजिक आफन्तमा पर्ने यस्ता व्यक्तिहरू जोसँग नबोली पनि हुँदैन कि बोल्नै पर्ने परिस्थिति हुन्छ, नबोली नहुने परिस्थिति आउन सक्छ नि त। त्यसैले कम्तीमा पनि एकादशीको दिनमा यस्ता व्यक्तिसँग सङ्गत नगर्ने। नम्बर 1, एकादशीका दिन असत्यवादी, जो मान्छे असत्यवादी छ, जो मान्छे आफ्नो काम पेसा नै झुट बोल्ने गर्छ कि उसको काम धन्दा नै झुटबाट सुरु हुन्छ, अरूको कुरा काटेर दिन बिताउँछ, त्यस्ता व्यक्तिसँग एकादशीको दिन झुकेर पनि नबोल्नु होला। नबोल्नुहोस्, एक दिन नबोलेर बिग्रिन्छ सम्बन्ध भने बरु बिग्रियोस्। एकादशीको दिन असत्यवादी मान्छेसँगको सङ्गत र बोलचाल राम्रो मानिँदैन। त्यसकारण यस्ता झुट व्यक्तिसँग टाढै रहनुहोस्, नबोल्नुहोस् एकादशीका दिन। नम्बर 2, जसले ब्राह्मणको निन्दा गर्छ, ब्राह्मण निन्दक व्यक्तिसँग पनि एकादशीका दिन नबोल्नु भनेको छ। जसले साधु सन्त ब्राह्मणको निन्दा गर्छ, जसले साधु सन्त ब्राह्मणको उपहास गर्छ, जसले ज्ञानको खिल्ली उडाउँछ, धनको घमण्डमा ज्ञानको अभावमा जसले ब्राह्मण पण्डित पुरोहित साधु सन्तको अपमान गर्छ, त्यस्ता व्यक्तिसँग पनि एकादशीका दिन सङ्गत नगरेकै राम्रो हुन्छ, त्यस्ता व्यक्तिसँग नबोलेकै राम्रो हुन्छ। धेरै देख्न पाइन्छ नि हाम्रो समाजमा, हे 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 गर्यो, अर्काको खिसी टिउरी गर्यो, अर्काको कुरा काट्यो, अर्कालाई उडायो, ऐना हेर्दा आफू शून्य। नम्बर 3, खराब आचरण भएका दुष्कर्म गर्ने व्यक्तिसँग पनि एकादशीमा नबोल्नु। जो दुराचारी छ, दुराचारी व्यक्तिसँग पनि एकादशीका दिन टाढै रहनु। दुराचारको कर्म गर्नु त के, दुराचारीसँग सङ्गत बोलचाल पनि उपयुक्त हुँदैन भनेर भनिएको छ शास्त्रमा। पर स्त्रीप्रति, परपुरुषप्रति बढी ध्यान भएका व्यक्तिसँग पनि एकादशीको दिन नबोल्नु भनेको छ। घरमा स्त्री हुँदाहुँदै, घरमा पुरुष हुँदाहुँदै पर स्त्रीसँग, परपुरुषप्रति बढी आसक्ति राख्ने, बढी आकर्षित हुने त्यस्ता व्यक्तिसँग पनि सके त जीवनभरि नै सङ्गत छोडेको राम्रो, नभए पनि एकादशीका दिन सङ्गत छोड्ने, एकादशीका दिन नबोल्ने गरेको राम्रो हुन्छ। त्यसैगरी अरूको धन लुट्न लाग्ने के, खालि अर्काको धन कुम्ल्याउने मात्रै चेष्टा भएका व्यक्तिसँग पनि एकादशीका दिन सङ्गत नगर्नुहोस्, बोलचाल नगर्नुहोस्। यस्ता व्यक्तिसँग पनि नबोल्नुहोस्। यस्ता व्यक्तिसँग सङ्गत भयो, बोलचाल भयो, सँगै बसेर एक कप चिया खाइएला, खाजा खाइएला, हैन, के हुन्छ? उसको त्यो पापको भागीदार आफू भइन्छ र आफूले कमाएको पुण्य पनि आफ्नो नष्ट भएर जान्छ। धन सम्पत्तिको लोभमा भोलि तपाईलाई पनि राम्रो नगर्न सक्छ, तपाईलाई पनि बिगार्न सक्छ यस्ता व्यक्तिले, तपाईलाई पनि बिगार्ला भन्न सकिँदैन। यस्ता व्यक्तिको सङ्गत सकेसम्म त सधैँभरि नगरेको राम्रो, सम्भव हुँदैन भने पनि कमसेकम एकादशीका दिन जो मान्छेको काम नै, सोच नै, विचार नै, कर्म नै के छ भने अर्काको धन कसरी हत्याउने, धेरै छन् नि हाम्रो समाजमा यस्ता व्यक्तिहरू। त्यस्ता व्यक्तिसँग सङ्गत परित्याग गर्नु नै राम्रो हुन्छ। अर्को कुरा, तुच्छ काम गर्ने व्यक्तिसँग पनि यो दिन नबोल्नुहोस्। एकादशीको दिन कुनै पनि तुच्छ काम गर्ने व्यक्ति, घटिया काम गर्ने व्यक्ति, यस्ता व्यक्तिसँग पनि सङ्गत नगर्नुहोस्, नबोल्नुहोस्। अर्को, कसैको मर्यादा नगर्ने व्यक्तिसँग पनि एकादशीको व्रतका दिन नबोलेकै राम्रो हुन्छ। कसैलाई पनि इज्जत नगर्ने, कसैलाई पनि सम्मान नगर्ने, ए त्यो त खत्तम हो नि, त्यसको बारेमा मलाई सब थाहा छ, त्यो यस्तो मान्छे हो, मैले गर्दा अलिअलि भएको थियो, त्यो मान्छे के छ र, हैन। मर्यादा भनेको कसैको पनि नगर्ने कि यस्ता व्यक्तिसँग पनि बोल्नु सङ्गत गर्नु राम्रो मानिँदैन। आफ्नो कुरा मात्रै सही हो, आफू मात्र बोल्नुपर्छ, आफ्ना कुरा मात्रै सुनिदिनुपर्छ भन्ने, आफू बोल्न पायो भने घन्टौँ बोल्ने, तर अरूका कुरा सुन्नु पर्यो भने काम पर्यो भनेर टार्ने, हैन, एकातिर लाग्ने, यस्ता व्यक्तिहरू हुन्छ नि धेरै व्यक्ति। यस्ता व्यक्तिको सङ्गत पनि कुनै पनि हिसाबले उपयुक्त हुँदैन। यस्ता व्यक्तिको सङ्गत त्यागमा नै भलाइ हुनेछ भनेर भनिएको छ मेरो प्यारे महोदय। यस्ता व्यक्तिलाई कसैको मर्यादा नगर्ने व्यक्तिमा गनिन्छ। यस्ता व्यक्तिसँग सकेसम्म जीवनभरि नबोलेको राम्रो, हैन। अब सम्भव हुँदै हुँदैन भने पनि एकादशीमा चाहिँ यस्ता व्यक्तिसँग बोलचालै नगरेको राम्रो हुन्छ है। आफन्त हुन्, नजिकैका हुन्, साथी भाइ मध्येका हुन् भने अरू बेला बोल्नुहोस्, तर एकादशीको व्रतका दिन तपाईँ बोल्दै नबोल्नुहोस्, ताकि तपाईँको व्रतको फल, एकादशीको पुण्य, एकादशीको जुन पुण्य तपाईँलाई प्राप्त हुन्छ त्यो पुण्य पनि तपाईँको नष्ट नभइजाओस् भन्नका लागि मैले यो कुरा तपाईँलाई सेयर गरेँ। र हरेक एकादशीको बहुतै ठुलो महत्त्व छ, हैन। यो महत्त्वसँग जोडेर यो दिन तपाईँले कमसेकम भगवान श्री नारायणसँगै माता लक्ष्मीको स्मरण आराधना गर्न त भुल्नुहुन्न, जुन कुरा तपाईँलाई थाहा नै छ। विष्णु भगवानको पूजा गर्दा लक्ष्मीलाई नबिर्सनुहोस्, लक्ष्मीको पूजा गर्दा विष्णुलाई नछुटाउनुहोस्। र यो दिन तपाईँले ओम नमो भगवते वासुदेवाय मात्रै तपाईँले जप गर्न सक्नुभयो भने पनि तपाईँलाई ठुलो पुण्य प्राप्त हुन्छ। र विशेष गरी जुन एकादशीको व्रत तपाईँले गर्नुहुन्छ, जुनै पनि एकादशीको व्रत गर्दा कुनै पनि असत्यवादी, कुनै पनि ब्राह्मण निन्दक, कुनै पनि दुराचारी, कुनै पनि परस्त्री परपुरुषसँग आसक्त राख्ने, हैन, र अरूको धन मात्रै लुट्न खोज्ने त्यस्तो स्वार्थी मान्छे, त्यस्तो कपटी मान्छेसँग, त्यस्तै गरी परस्त्रीगामी परपुरुषगामी, हैन, तुच्छ काम गर्ने व्यक्ति, हैन, कसैको मर्यादा नगर्ने व्यक्ति, यस्ता प्रकारका व्यक्तिसँग तपाईँ सकेसम्म यो दिन बोल्दै नबोल्नुहोस्, सकेसम्म टाढै रहनुहोस्, जीवनभरि नबोल्नुहोस्, हैन। त्यस्तो सम्भव नहुने स्थिति छ भने पनि कमसेकम एकादशीको कुनै पनि प्रकारको एकादशीको व्रतको दिनमा यस्ता व्यक्तिसँग हाई हेलो पनि नगरेकै राम्रो हुन्छ। सँगै बसेर खानु, गफ गर्नु त परको कुरा हो, कुनै पनि प्रकारको बोलचाल पनि नगरेकै राम्रो भनेर शास्त्रमा भनेको सन्दर्भ आज मैले तपाईँलाई यहाँनिर सेयर गरेको छु। विषयवस्तु सकियो मेरो प्यारे महोदय, कस्तो लाग्यो? भिडियो हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। यतिन्जेल मलाई झेलिदिनु भयो, मेरा कुराहरू सुनिदिनु भयो, तपाईँप्रति हार्दिक आभार व्यक्त नगरिरहन म सक्दिनँ। तपाईँलाई मुरी मुरी धन्यवाद छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, संसारको जुनै कुनामा भए पनि ईश्वरको आराधना नभुल्नुहोस्। आफ्नो काम गर्दै गर्दा, आफ्नो पेसा गर्दै गर्दा पनि ईश्वरको स्मरण गर्न सकिन्छ। ईश्वरको स्मरण मात्रले पनि मनमा शान्ति हुन्छ, मुहारमा कान्ति हुन्छ। बाँचुन्जेल मुहारमा शान्ति, मनमा शान्ति र मुहारमा कान्ति भइरह्यो भने मृत्युपछि विष्णुधाम प्राप्त अवश्यमेव हुनेछ। कसैको कुभलो नचिताउनुहोस्, कसैप्रति कुचेष्टा नराख्नुहोस्, कसैप्रति दुर्भाव नराख्नुहोस्। यो नै हाम्रो लागि भलाइको कार्य हुनेछ। लौ त, भिडियोबाट ओझेलिनुपूर्वक एकपटक तपाईलाई मेरो च्यानललाई सब्सक्राइब गर्न र मेरो पेजलाई फलो गर्न बिर्सिनु हुने छैन। यति अपेक्षा राखेँ र बिदा हुने अनुमति मागेँ। ओम नमो भगवते वासुदेवाय।